कछुवा र खरायोको एउटा स्टोरी छ क्या। रेसमा जहिले पनि त्यो कछुवाले जितेको त थाहा छँदैछ, खरायो बिचमा सुत्यो, कछुवाले जित्यो होइन। अनि अब त्यो हारिसकेपछि त खरायोलाई त रियलाइज त हुन्छ नि त होइन, मैले गल्ती गरेँ सुतेँ भनेर। रिम्याच भयो भने के हुन्छ त? फेरि कछुवा र खरायोको रिम्याच भयो भने त्यो कछुवा त्यो खरायो सुत्छ कि सुत्दैन त? खरायो डेफिनेटली सुत्दैन। त्यो बेला त खरायोले जित्छै जित्छ, कछुवाले त कुनै पनि हालतमा जित्न सक्दैन। अब दुईजनाले के भने, ल यो सिधा बाटोमा त खरायोले सुतेन, खरायोले जित्यो। अब कछुवाले के भन्छ, मेरो ठाउँमा रेस गरौँ नि त भनेछ होइन। यस्तो खालको ठाउँ छानेछ जहाँ चाहिँ बिचमा नहर रहेछ। कछुवाले त पौडी खेलेर तरिहाल्यो, खरायोले त जमार्न सकेन ठुलो नहर त। अब त्यहाँ फेरि कछुवाले जित्यो होइन। अब फेरि खरायोले के भनेछ, ल ठिक छ तेरो ठाउँमा त तैँले जित्यो, अब मेरो ठाउँमा म्याच गरौँ नि त भनेछ। अब फेरि एउटा उकालो भएको ठाउँमा खरायोले म्याच गरेछ होइन, त्यहाँ फेरि खरायोले जित्यो। मैले भन्नु खोजेको के भने सबको आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ होइन। कछुवाको ठाउँमा कछुवाले जित्छ, खरायोको ठाउँमा खरायोले जित्छ भनेपछि पुरानोको एक्सपिरियन्स नयाँको इनर्जी मिक्स गऱ्यो भने मात्र हामीहरू अगाडि बढ्न सक्छौँ। त्यही भएर हामी आफै आफै जुझ्ने भन्दा पनि नयाँको जुन एनर्जी हुन्छ, पुरानोको जुन एक्सपिरियन्स हुन्छ, बाइल्याटरल रिलेसन, फरेन अफेयर्सको कुराहरू चाहिँ चाहिन्छ क्या। हामी मात्रै गर्छौँ, हामी मात्रै गर्छौँ भने त्यो सिकुन्जेललाई फेरि उनीहरू बुढो हुने बेला हुन्छ। सम्बन्ध बनाउन, कनेक्सन, नेटवर्क बनाउन त धेरै गाह्रो छ नि त होइन। त्यही भएर यो मिक्स भएर हामी हामी रेस गर्ने होइन, हामी चाहिँ बाहिरी तत्त्वसँग फाइट गर्नुपर्ने हो जस्तो चाहिँ लाग्छ।